मेन यो अब धार्मिक स्थल भएपछि भित्र पार्कमा बत्ती बल्नु पर्ने, एउटा पनि बत्ती छैन। यो बत्ती चाहिँ नयाँ समितिले देखोस्। ल तपाईँलाई धेरै धेरै बधाई छ, राम्रो काम गर्नु। अब हिजै हामीले लिएर आएको थियौँ यो, तर अब हिजो अलिकति गाह्रो भयो। तपाईँलाई अब धेरै धेरै बधाई छ।
विशेष गरेर म मिडिया क्षेत्रको मान्छे भएको हिसाबले मसँग जति पनि जोडिनु भएको मिडिया कर्मी साथीहरू मलाई यो के अरे दोमुखा धार्मिक पर्यटन बोर्डमा चाहिँ जिताउनको लागि अहोरात्र लाग्नुभएको छ। तपाईँहरू पनि विजयको भागीदार हुनुहुन्छ। तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु।
तपाईँले चाहिँ समितिमा मेरो एउटा प्रस्ताव एउटा होइन के छ भने, तपाईँ समितिमा भइसकेपछि अब एउटा यस्तो खालको कदम तपाईँले विषय उठाउनु पर्यो कि दोमुखा चाहिँ अहिलेसम्म चाहिँ अँध्यारोमा छ।
हजुर।
किन हिजो हामी राति बस्दाखेरि हेरेको एउटा मात्रै बत्ती बलेको छ। मेन यो अब धार्मिक स्थल भएपछि भित्र पार्कमा बत्ती बल्नु पर्ने, एउटा पनि बत्ती छैन। यो बत्ती चाहिँ नयाँ समितिले देखोस्। अनि तपाईँबाट चाहिँ यो कुरा चाहिँ अध्यक्ष सामु सबै सामु तपाईँले राखिदिनु होला। हाम्रो एउटा अनुरोध चाहिँ बत्ती छैन अनि कहिले चाहिँ झलमल्ल हुन्छ मेन
अब नयाँ समिति गठन भएको छ, निर्वाचित भएको छ। त्यो निर्वाचित भएको समितिको हाम्रो अब 3 दिन पछाडि शपथ ग्रहण हुँदैछ। त्यसपछि हाम्रो बैठक बस्छ। बैठक बस्ने क्रममा बिजुली बत्ती मात्रै होइन, यहाँ सबैभन्दा समस्या चाहिँ यो टुरिज्म क्षेत्र भएको हिसाबले पनि यहाँ चाहिँ विशेष गरेर टावरको, नेटवर्क टावरको ठुलो समस्या छ।
समस्या।
त्यसको पनि म बैठकमा कुरा राख्नेछु।
हवस् त, तपाईँलाई फेरि पनि धन्यवाद।
ल, धन्यवाद।
तपाईँहरू सबैलाई नमस्कार। म डायमन्ड कार्कीको तर्फबाट हामी यतिखेर अहिले पर्यटक स्थल दोमुखामा छौँ।